सबैजनालाई जय मसीह। आज पनि तपाईहरुको सामु उपस्थित भइसकेको छु म कविता लिएर। मेरो कविताको शीर्षक रहेको छ ख्रीष्ट हाम्रो चौतारी। पापको ज्याला मृत्यु हो, त्यसैले जसले पाप गर्छ ऊ पापमा मर्छ। पापको ज्याला मृत्यु हो, त्यसैले जसले पाप गर्छ ऊ पापमा मर्छ। तर जसले परमेश्वरलाई पापको क्षमा माग्छ ऊ पापमुक्त भई स्वर्गमा प्रवेश गर्छ। तर जसले परमेश्वरलाई पापको क्षमा माग्छ ऊ पापमुक्त भई स्वर्गमा प्रवेश गर्छ। परमेश्वर सिद्ध हुनुहुन्छ, यसकारण उहाँले पापलाई घृणा गर्नुहुन्छ। परमेश्वर सिद्ध हुनुहुन्छ, यसकारण उहाँले पापलाई घृणा गर्नुहुन्छ। हामी त पापीहरू हौँ, त्यसैले क्षमा माग्नुहोस्, नत्र त नरकमा पर्नुहुन्छ। हामी त पापीहरू हौँ, त्यसैले क्षमा माग्नुहोस्, नत्र त नरकमा पर्नुहुन्छ। लोभ, डाहा, ईर्ष्या र व्यभिचार जस्ता पाप बोकेर तिमी कहाँ जान्छौ? लोभ, डाहा, ईर्ष्या र व्यभिचार जस्ता पाप बोकेर तिमी कहाँ जान्छौ? पापी मानिसको सम्बन्ध परमेश्वरसँग गाँसिँदैन, त्यसैले यो भारी कहाँ लान्छौ? पापी मानिसको सम्बन्ध परमेश्वरसँग गाँसिँदैन, त्यसैले यो भारी कहाँ लान्छौ? हामीले बोकेका सबै पापलाई बिसाउने चौतारी येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले बोकेका सबै पापलाई बिसाउने चौतारी येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसैले बिसाउनुहोस् यो भारी, किनभने उहाँले हाम्रो हृदयका पापलाई धुनुहुन्छ। त्यसैले बिसाउनुहोस् यो भारी, किनभने उहाँले हाम्रो हृदयको पापलाई धुनुहुन्छ। यति धेरै पाप बोकेर नहिँड्नुहोस् कोही पनि, किनकि पाप बोक्दा बोक्दा सबै थाक्नु भएको छ। यति धेरै पाप बोकेर नहिँड्नुहोस् कोही पनि, किनकि पाप बोक्दा बोक्दा सबै थाक्नु भएको छ। पापको भारी बिसाउन आउनुहोस् येशूमा, किनभने उहाँले सबलाई डाक्नु भएको छ। पापको भारी बिसाउन आउनुहोस् येशूमा, किनभने उहाँले सबलाई डाक्नु भएको छ। पापी मानिस स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, त्यसैले पापलाई फाल्नुपर्छ। पापी मानिस स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, त्यसैले पापलाई फाल्नुपर्छ। शैतानले पाप गर्न लायो भने त्यसलाई उठाउनु होइन, सबैले मिलेर अब ढाल्नुपर्छ। शैतानले पाप गर्न लायो भने त्यसलाई उठाउने होइन, सबैले मिलेर अब ढाल्नुपर्छ। जय मसीह।